Okay, students, so today we are going to practice some exercise from class 10 Compulsory English Unit 3, Grammar Exercise, Exercise B, page number 48. र विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अङ्ग्रेजी विषयको एकाइ 3 अन्तर्गतको ग्रामर सेकेन्ड एक्सर्साइज बी भन्ने एक्सर्साइज हामी समाधान गर्नेछौँ। यसलाई यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ इम्पेरेटिभ सेन्टेन्सको डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा कसरी लिने भन्ने कुरा सिकाउन खोजिएको छ। हामीले गएको भिडियोमा इन्डाइरेक्ट स्पिच इम्पेरेटिभ सेन्टेन्सको कसरी बनाउने भन्ने कुराहरू सिकिसकेका छौँ। त्यसैसँग सम्बन्धित मोर प्र्याक्टिस हो। Now let's move. Bring some sugar, Punita, she said. She said what? She said to Punita, what said? Bring some sugar. उनले पुनितालाई भनेको छ, bring some sugar. This is imperative sentence. Bring भर्बबाट सुरु भएको छ। She said अगाडि आउनु पर्यो। She asked Punita, bring some sugar. Request गरियो जस्तो देखिन्छ, त्यसैले आस्क भनेको टोल्ड गर्दा पनि हुन्छ। सी आस्क भन्दा आस्क गरे पनि हुन्छ, सी टोल्ड गर्दा पनि हुन्छ। She told Punita to bring some sugar भन्दा पनि हुन्छ। सी आस्क्ड, आस्क कसलाई आस्क यो? पुनितालाई हो। She asked Punita to bring some sugar. अनि यहाँनिर सीले कसलाई भनेको त? पुनितालाई भनेको। त्यसैले she asked Punita. She asked नभएर टोल्ड गर्न पनि मिल्छ। And number B, you can see here, you must submit your assignment soon, the teacher said. हुन चाहिँ यो इम्पेरेटिभ छ, कम्पल्सन जस्तो छ, तर यहाँ चाहिँ भर्बबाट सुरु भएको छैन। त्यसैले यस्तो अवस्थामा कसरी गर्ने भन्ने कुरा हेर्नुहोस् तपाईँहरू। The teacher told students that they must submit their assignment soon. यसलाई दुई तरिकाले गर्न सकिन्छ। You must submit your assignment soon, the teacher said. टिचरले चाहिँ मस्टको युज गर्नुभएको छ, गर्नै पर्ने भनेर भन्ने कुरो आएको छ। र फर्स्टमा यहाँ यो इम्पेरेटिभ टाइपको देखिएको छैन, हेर्दाखेरि भर्बबाट सुरु भएको छैन। भर्बबाट सुरु नभएको हुनाले यसरी गरियो। The teacher सेडलाई टोल्ड गरियो। कसलाई भनेको त? स्टुडेन्टलाई भने हो। असाइनमेन्ट होमवर्क दिएको काम, होमवर्क गर्ने काम कसले गर्छ त? विद्यार्थीले गर्छ। त्यसैले टोल्डको पछाडि स्टुडेन्ट थपिएको, द्याटले जोड्यो, कनेक्टिभ द्याटले युज गर्यो। अनि दे भनेर यु भनेर कसलाई भनेको त? स्टुडेन्टले भने हुनाले त्यो के भयो? दे भयो। अनि मस्टको मस्ट नै हुन्छ, चेन्ज हुँदैन। मस्ट सबमिट your भनेको कसलाई भनेको त? यिनीहरूलाई नै भनेको, स्टुडेन्टलाई भनेको, त्यो अनुसार चेन्ज भयो, their assignment soon. Once again है, the teacher told students that they must submit their assignment soon. Number C, remember to come early, Anu, he said. He said, हिले कसलाई भनेको? अनुलाई भनेको। अनुलाई के गरेको? Remember. Now let's see, he reminded. Remember भनेको के त? अनुलाई के गर्यो? रिमाइन्डेड गरायो नि। He reminded Anu. हिले अनुलाई रिमाइन्ड गरायो। रिमेम्बर भनेको आयो भने रिमाइन्ड गराउने। He reminded Anu. अनि के छ? टुबाट सुरु, to remember, to remember to come early. He reminded Anu to remember to come early. Traditional ग्रामरलाई मा कमलाई गो गर्ने चलन थियो, अहिले कमलाई कम नै गर्दा पनि हुन्छ। Number D, you should see a doctor, Mister Tamang, he said. हिले कसलाई भनेको? मिस्टर तामाङलाई भनेको। के भनेको? You should see a doctor. He advised, should advise, should आयो भने अट ओयुजिएचटी अट टु आयो भने यो एडभाइस हुन्छ। त्यसैले हिले कसलाई एडभाइस गर्यो? मिस्टर तामाङलाई, मिसेस तामाङलाई एडभाइस गर्यो। He advised Mrs Tamang. के एडभाइस गर्यो? यस्तो आएको छ यहाँ, सुडबाट युज भएको छ, मस्टबाट युज भएको छ, अट टुबाट युज भएको छ भने कनेक्टिभको रूपमा टु नगरेर द्याटले गर्ने, द्याट पछाडि सब्जेक्ट लेख्ने। He advised Mrs Tamang. केले जोड्यौँ त हामी? इन्भर्टेड कमा हटेर द्याटले जोड्यौँ। अनि he भनेर को? यहाँ यु भनेको छ। यु भनेर को, कसलाई भनेको? सेकेन्ड पर्सन को छ त? तामाङ छ। मिसेस, मिस्टर तामाङ, मिसेस तामाङ नभएर मिस्टर तामाङ, मिस्टर तामाङ है, यो मिसेस तामाङ नभएर यो मिस्टर तामाङ हो। मिस्टर तामाङ, मिस्टर तामाङ, मिस्टर तामाङ हो यो। यहाँ पनि मिस्टर तामाङ। यसरी गरेर हुन्छ कि सी गर्नु पर्यो। He advised Mister Tamang that he should see a doctor or यदि यहाँ मिसेस नै गर्ने हो भने यहाँ के आउनु पर्यो त? सी आउनु पर्यो। दुईवटा मात्रै एउटा करेक्सन गर्नु पर्यो।
He advised Mister Tamang that he should, you भनेर कसलाई भनेको त? He भनेर को? You भनेर कसलाई भनेको हो? He advised Mister Tamang. यो हिले कसलाई भनेको त? मिस्टर तामाङलाई भनेको। मिस्टर तामाङको प्रोनाउन अनि के हुने भयो त? युको ठाउँमा के आउने भयो? You second person change गर्दाखेरि युको ठाउँमा के आउने भयो त? अब यहाँ मिस्टर तामाङ भनेको हो त, यो तामाङको प्रोनाउन he हुने भयो। सुडको सुड नै भयो, सी अ डक्टर। यदि यहाँ मिसेस नै गर्ने हो भने के हुन्छ? मिसेस तामाङ भयो, एमआरएस भने त मिसेस हो, महिला फिमेल हो। एमआरएस गर्ने हो भने यहाँ मिसेस तामाङ भनेर हिको ठाउँमा के आइदिनु पर्यो? सी आउनु पर्यो। यसमा क्लियर हुनु होला है तपाईँहरू। And next one is that E number, keep all the windows open, Nona, my father said. My father warned, warning दिनुभयो अथवा टोल्ड गर्दा पनि हुन्छ, no matter. My father warned Nona. फादरले कसलाई भनेको? नोनालाई भनेको। कमाले छेकेको छ, त्यसलाई त्योभन्दा पछाडिकोले सेडभन्दा पछाडिको हो है भन्ने सोच्नु पर्यो। My father warned Nona to keep all the windows open. यी टुले जोडेको छ, keep all the windows open. My father warned, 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 सचेत गराउनु भयो, टोल्ड भन्दा पनि हुन्छ। Go home Prasun, Phurba said. फुर्बाले के भनेको? Go home Prasun. Now Phurba told Prasun, सामान्य भनाइ हो, त्यही भएर Phurba told Prasun and to connective is used to go home. And next one is here, just we finish exercise B and now let's move to exercise C, page number 8. The hermit said, don't idle away your time. This is imperative sentence and there is a object is not given in the reporting verb. So we can write object by ourselves. The hermit advised. You can write me also or us also, anything, them also. The hermit advised us. You have to change don't into not. Not, then we remove comma, inverted comma, and to connective is used. Not to, then what is the verb here? Idle. Idle away here. Your means who? Your second person. Second person is changed according to object. Your means this is possessive case. What is the possessive case of us? Our. Our time. I think you are clear this one. And next one is Madan said to his friend, please help me with money. Please, please means this is request. Madan requested his friend, please out to help him with money. Now let's move to C number. Be not afraid, noble prince, said the Guru. And Guru said, what did the Guru say? Guru said what? Be not afraid. To whom? Noble prince. गुरुले कसलाई भनेको त? नोबल प्रिन्सलाई भनेको। के भनेको त? Be not afraid भनेको। So the Guru advised, advise भयो, एडभाइस दिएको यो। Be not, yes, be not सल्लाह दिएको। The Guru advised, told भन्दा पनि हुन्छ। The Guru advised the noble prince not to be afraid, नडराऊ है भनेको। And another one, he said to me, let me do my work. यहाँनिर विचार गर्नु पर्यो, लेटबाट स्टार्ट भएको छ भने सकभर यसले रिक्वेस्ट जनाएको या पर्मिसन मागेको भन्ने अर्थ पनि लाग्छ। दुईटा राख्दा हुन्छ। He requested me गर्दा हुन्छ, he asked permission from me राख्दा पनि हुन्छ। He asked permission from me गरे पनि भयो। अनि त्यो नगरेर सिधै he requested गर्दा पनि हुन्छ। He requested me to let him do his work. तर पर्मिसन गर्यो भने के हुन्छ? He asked permission from me to do his homework हुने भयो। फरक तरिकाको हुन्छ। तर पर्मिसन नगरी यो गरेर अलिक सजिलो छ है। He requested me, टुले जोड्यो, इन्भर्टेड कमा यो आउट भयो, टुले जोड्यो, टु let me भनेर कसलाई भनेको? हिमलाई भनेको, हिम भयो। Do my भनेर कसलाई भनेको? हिजै भयो, his homework. Okay, and next one. The general said to his troops, guard the fort. Guard the fort. Who said? The general said. To whom? His troops. के भनेको? Guard the fort.
The general order, अब जनरल भनेको आर्मी पुलिसतिर हुने कुरा हो। आर्मी पुलिसले चाहिँ अर्डर गर्छन् है, अरू कमान्डेड पनि गर्छ। अब यहाँ चाहिँ अर्डर गरिएको छ। The general ordered his troops, his ट्रुप्सलाई order गरेको हो। के गर्ने भनेको टुले जोडे, comma inverted comma out, to guard the fort, because this is imperative sentence. Another one is next, let's see next one. Ashwin said to the teacher, "Please excuse me, madam." यहाँनिर भन्छ, "Please excuse me, madam," and this is reported speech. And then Ashwin said to the teacher, this is reporting speech. Ashwin, please is written here, so we have to write Ashwin requested. To whom? कसलाई रिक्वेस्ट गरेको त? टिचरलाई। Ashwin requested the teacher. यो हटेर अनि यहाँ रिक्वेस्ट आइसक्यो भने, त्यहाँ रिक्वेस्ट आइसकेको छ भने, रिक्वेस्ट आयो भने यहाँ प्लिज आएको छ। प्लिज आएको हुनाले यहाँ के भयो त? यहाँ रिक्वेस्ट भइसक्यो। रिक्वेस्ट भयो भने यो प्लिज के हुन्छ? हट्छ। रिक्वेस्टेड the teacher, टुले जोड्नु पऱ्यो। यहाँ टुले जोड्यो, यो कमा इन्भर्टेड कमा हट्यो, टुले जोड्यो। एक्सक्युज मी भनेको छ। मी भनेर कसलाई भन्यो? आश्विनलाई भनेको। यहाँ आश्विनको प्रोनाउन के भयो त? हिम भयो। टिचर नभनेर म्याडमै भन्दा पनि हुन्छ, यी म्याडम राख्दा पनि हुन्छ। म्याडम भनेको पनि टिचर हो। Ashwin requested the teacher, एउटै कुरा हो। म्याडम भनेको नै टिचर हो। त्यसैले म्याडम कहाँ गयो भन्ने होला। म्याडम भनेको नै यो टिचर भएकोले त्यो म्याडम हटेको। म्याडम भन्ने नै टिचर हो। डबल लेख्नु भएन, कि म्याडम लेख्नु पऱ्यो कि टिचर। अगाडि टिचर भनिदिएको छ, त्यही भएर म्याडम नलेखेको। The guide said to the visitor, "Follow me carefully." Answer, the guide instructed the visitor. Instruct गरेको, फलो मी केयरफुली, मेरो पछि पछि आऊ है बिस्तारै भनेर भनेको छ। केयरफुली, होसियार भएर मेरो पछि आऊ। The guide instructed, guide भनेको बाटो देखाउने मान्छेहरू, टुरिस्टहरूको लागि है। The guide instructed the visitors what? Inverted comma हटेर टुले जोड्यो। फलो मी भनेको कसलाई भन्यो? गाइडलाई भन्यो। हिमलाई हुनसक्छ, यहाँ हर पनि हुनसक्छ, गाइड फिमेल पनि हुनसक्छ है। Him carefully or her carefully. My teacher said to me, "Don't look behind." My teacher said to me, "Don't look behind." My teacher advised me not to look behind. यसलाई दुई तिन तरिकाले बनाउन सकिन्छ। My teacher said to me, "Don't look behind" पनि भयो। My teacher अब त्यस्तो छ भने यहाँ यो एडभाइस दिए जस्तो बन्छ, त्यसैले एडभाइस पनि गर्न पाइयो। त्यसपछि मी भयो, डोन्ट हटेर के भयो? नट भयो, टुले जोडेर टु लुक बिहाइन्ड। अर्को तरिकाले यो एडभाइस ठाउँमा फरबेड पनि गर्न मिल्छ। FORBADE, फरबेड गर्ने भनेको छ। My teacher forbade me, त्यसो भए यो टु नटलाई हटाउने फरबेड गऱ्यो भने my teacher forbade, FORBAD, my teacher forbade me to look behind, त्यो पनि ठिक छ। एडभाइसको तरिकाले जाने हो भने अगाडि फरबेड, फरबेड भनेको नै नेगेटिभ हो। नेगेटिभ अगाडि नट नराख्ने हो है। My teacher advised me not to look behind. And I number, mother said to the daughter, "Get ready to receive the guest." Mother instructed the daughter to get ready to receive the guest. Understood? Mother said to the daughter, mother instructed the daughter. केले जोड्यो अब? कमाले। टु, कमा हटेर के भयो? टुले। Get ready to receive the guest. And next one, J number, the boy said to the rescuer. Rescue गर्नेलाई के भन्छ? रेस्क्युअर भन्छ। The boy said to the rescuer, "Please help me to get out of this well." The boy, please आएको छ। प्लिज आयो भने के हुने भयो? प्लिज आयो भने रिक्वेस्ट हुने भयो। प्लिज आस्क गर्दा पनि हुन्छ है। प्लिज आएको हुनाले यहाँ के गरिदियो? रिक्वेस्टेड गऱ्यौँ। आस्क गर्दा पनि हुन्छ। कसलाई रिक्वेस्ट गरेको? रेस्क्युअरलाई रिक्वेस्ट गरेको। रेस्क्युअर। अब यो हट्यो, यो हटेर प्लिज पनि के भयो? यहाँ रिक्वेस्ट आउन बित्तिकै प्लिज पनि के भयो? हट्यो। जोड्ने केले? टुले जोड्ने। इम्पेरेटिभ सेन्टेन्स भएकोले टुले जोड्ने। टु हेल्प मी, मी भनेर कसले भने? बोइले भने। अनि बोइलाई भने बोइको प्रोनाउन के हुन्छ यहाँ? मी अब्जेक्टिभ केस छ। बोइको अब्जेक्टिभ केस he हुन्छ, प्रोनाउन he हुन्छ। हिको अब्जेक्टिभ केस के हुन्छ त? हिम हुन्छ, हिम। अनि टु यहीँ आइसकेको छ, फेरि अर्को टु लेख्नु परेन। To help him get out, to help him get out of the well, wall, wall भएछ है, वेल हुनुपर्ने, वेल हुनुपर्ने, वाल भएछ, WELL, well. And next, the teacher said to the boys, "Read silently." The teacher instructed the boys to read silently. यो त मजाले बुझिसक्यो। The teacher instruct, instruct गरेको, यसो गर है भनेर निर्देशन दिएको, त्यसैले इन्स्ट्रक्ट भयो। टोल्ड भन्दा पनि हुन्छ, तर एडभाइस चाहिँ होइन। The teacher instructed the boys to read Silently. यो कमा हट्यो, यो हट्यो, यो हटेर के भयो? टुले जोडियो, अरू केही छैन। ऊ read silently, read silently, inverted कमाभन्दा बाहिर आयो भने स्मल हुने भयो। The coach said let's play. The coach said let's play, let's play a friendly football match. अलिकति यहाँनिर लेट्सको दुई तरिकाले बनाउन सकिन्छ है। यहाँ दुई यो लेट्सको अहिले मैले भन्दैछु, दुई तरिकाले बनाउन सकिन्छ लेट्स वाला। The coach said let's play a friendly football match. Let's आयो भने सजेस्टेड गर्ने, यो सेट छ, यो सेटलाई सजेस्टेड गर्ने है। The coach let's आयो भने सेटलाई के गरियो त? सजेस्टेड गरियो। सजेस्टेडको पछाडि द्याटले जोड्न पनि सकिन्छ। द्याटले जोड्यो भने वी गर्ने, त्योभन्दा पछाडि सुड गर्ने, त्योभन्दा पछाडि अनि भर्ब लेख्ने। एउटा तरिका भयो यो है। भर्ब लेखेर बाँकी कुराहरू चेन्ज गर्दै जाने एउटा तरिका छ। अब अर्को यो अहिले यहाँ बनाएको तरिका, the coach suggested, सजेस्टेडको पछाडि द्याटले नजोड्ने हो भने अनि लेट्स हटेर के भइसक्यो यहाँ? सजेस्टेड भइसक्यो। यसलाई सजेस्टेड बनाइसकेपछि यो तरिकाले नगर्ने हो भने अब अर्को तरिकाले हुन्छ। यो भएको भर्बलाई आइएनजीमा लिने, प्लेलाई के भयो यहाँ? आइएनजीमा ल्यायो, अरू केही पनि गरिएको छैन। अब अर्को तरिकाले कसरी बनाउन सकिन्छ? The coach suggested, यहाँ केही नलेखेर के गर्ने? द्याट राख्न सकिन्छ। सजेस्टेड that we should, अरू बाँकी play a friendly football match पनि हुन्छ। सजिलो तरिका, the coach suggested, let's आएछ भने सेटलाई के गर्ने? सजेस्टेड गर्ने। अनि लेट्स के हुन्छ? हट्छ। लेट्स हट्यो भने लेट्सभन्दा पछाडिको भर्बमा आइएनजी राखेर फटाफट लेख्ने, अरू चेन्ज केही गर्नु पर्दैन। Okay, I think you are clear. Next one, the monk said to us give up bad habit. The monk said to us give up bad habit. The monk, अब यो त सुझाव दिएको, सुझाव दिएको हुनाले यसलाई हामीले सुझावकै रूपमा लिनु पर्यो होइन। सुझाव लिँदाखेरि के गर्नु पर्यो? एडभाइस गर्नु पर्यो। एडभाइस गर्नु भनेको सुझाव दिने हो, सल्लाह दिने। The monk said to us give up bad habit. The monk advise us, advice भयो, यहाँ केले जोडियो? टुले जोड्यो। टुले जोडिसकेपछि अब के हुने भयो? गिभको गिभै भयो, give up bad habits. So you are clear, ठिक छ है। Next one is father said to me do not tell a lie. Do not tell a lie. Father said to me do not tell a lie. Father said to me do not tell a lie. Or do not tell a lie, this is reported speech. फादरले कसलाई भन्यो? मलाई भन्यो। Father instructed me, father advised पनि लेख्न मिल्छ, ADVISED, advised me पनि लेख्न सकिन्छ। अब यसलाई father instructed me not to tell a lie. Do not भयो भने डोन्टलाई के गर्ने? नट गर्ने। त्योभन्दा पछाडि केले जोड्ने? टुले जोड्ने। अनि टुभन्दा पछाडि भी वान हुन्छ, अरू केही छैन। Father advised me not to tell a lie पनि हुन्छ। Father instructed me not to tell a lie पनि हुन्छ। फादर टोल्ड मी पनि हुन्छ, not to tell a lie पनि हुन्छ। Father forbade me, FORBADE, forbade me. अब त्यस्तो भयो भने नट नलेख्ने, अनि के गर्ने? टु टेल अ लाई। यसरी पनि हुन्छ। एउटा धेरै तरिकाले बनाउन सकिन्छ। So if you like, do not forget to subscribe it. Thank you.